नमस्कार, यहाँहरूलाई स्वागत छ। जम्मा जम्मी 12वटा राशि हुन्छन्। 12वटा राशिमा व्यक्तिलाई एउटा राशि पर्न गएको हुन्छ, तर राशि एउटा पर्न गएको हुन्छ, तर जन्मकुण्डलीमा 12वटा भावहरू हुन्छन्। जब जन्मकुण्डलीमा 12वटा भाव हुन्छन् त्यही अनुसार त्यहाँभित्र राशिहरू पनि घुमेर राखिएको हुन्छ। जन्मकुण्डलीमा 12वटा कोठामा 12वटा राशिहरू बसेका हुन्छन् र व्यक्ति कस्तो खालको छ त, कस्तो कर्म गर्छ, कस्तो खालको खाना खान मन पराउँछ, कस्तो खालको लुगा लगाउन मन पराउँछ, कस्तो नेचरमा रमाउन घुम्न मन पराउँछ, कस्ता सङ्गत गर्न मन पराउँछ र के काम गर्दाखेरि उसलाई सहज हुन्छ, ती कुराहरू चाहिँ त्यो भावबाट हेर्न सकिन्छ। भावमा भावै पछि जुन जुन भाव छ त्यहाँ एउटा न एउटा राशि गएर बसेको हुन्छ। ती राशि अनुसार चाहिँ व्यक्तिको स्वभाव, आनी बानी सबै कुरा फरक हुन जान्छ। मेष राशिको व्यक्ति छ तर त्यहाँनिर वृष लग्न छ। मेष राशिको व्यक्ति छ तर उसको वृष लग्न छ भनेदेखि त्यो व्यक्ति मेष राशिको हो, त्यसको केही न केही कुराहरू छ, तर त्योभन्दा बेसी उसलाई हेर्ने भनेको चाहिँ लग्नबाट हुन्छ र उसको लग्न कहाँ गएर बस्यो त वृषमा भयो। वृषमा भइसकेपछि त्यो व्यक्ति चाहिँ वृष राशिको जस्तो शान्त स्वभावको भयो। मेष राशिको स्वभावबाट उसको वृष राशिको पनि मिल्यो, शान्त स्वभावको भयो। र वृष राशिको स्वामी भनेको चाहिँ शुक्र, र शुक्रको जस्तो नीति अपनाउन सक्ने भयो। देवको नीति र दानवको नीति पनि दुईटै नीति अपनाइसकेपछि त्यो व्यक्तिको स्वभाव मेष राशिको मात्रै नभएर वृष राशिको भयो, वृष राशिको मात्रै नभएर शुक्रको नीति भयो। अब शुक्रको मात्रै नीति त्यसमा हाबी हुँदैन। त्यहाँनिर अङ्क जुन जुन गरेर अङ्क बसेका छन् त्यही अनुसारको व्यक्तिले अर्को कुराहरू पनि त्यहाँबाट सेटल हुन्छ। लग्नमा गुरु बृहस्पति बसेको छ भनेदेखि व्यक्ति पराक्रमी, साहसी, यसरी व्यक्तिका कुराहरू पनि फरक फरक हुन जान्छन्। शनि बसेको छ कि बृहस्पति बसेको छ कि अझ त्यही ठाउँमा शुक्र पो बसेको छ कि, यसरी व्यक्तिका उसैको बारेमा थाहा पाउनको लागि लग्न हेर्नुपर्छ। मेष राशिले मात्रै भएन, अब त्यो लग्नमा जे गरेर बसेको छ त्यो व्यक्ति त्यही हुन पुग्छ र उसको नेचर, बानी, बेहोरा, कर्म त्यस्तै खालको गर्न मन पराउँछ। उसलाई हेर्नु छ भनेदेखि बाहिरी रूप हेर्नको लागि शारीरिक हावभाव देखिन्छ, तर उसको भित्री भावना र स्वभाव चाहिँ लग्नबाट हेर्न सकिन्छ। यो व्यक्ति कस्तो खालको छ त, के कर्म गर्न मन पराउँछ र कस्तो खालको हुन्छ भन्ने कुरो लग्नबाट हेर्न सकिन्छ। अब दोस्रो भाव भनेको आय भाव हो। हामीले धर्म भाव, आय भाव भनेको हुन्छौँ। आय आम्दानी कसरी गर्छ, त्यो ठाउँमा कुन ग्रह गएर बसेको छ, कुन राशि गएर बसेको छ, कुन अङ्क, जुन अङ्क हो त्यही अनुसारको राशि हुन्छ र राशिको स्वामी अनुसारको त्यसले कर्म गर्न सुरु गर्छ। त्यही अनुसारको उसको इन्कमको स्रोतहरू हुन्छन्, इन्कमका स्रोतहरू हुन्छन् धन, भावना, ऊ भित्रको बोली, उसको भावना त्यहाँनिर गएर बसेको हुन्छ। दोस्रो भावमा गएर बसेको हुन्छ। दोस्रो भावले सबै कुरा निर्धारण गर्दछ, तर त्यसभित्र कुन अङ्क गएर बसेको छ, जुन अङ्क गएर बसेको छ त्यसको त्यो हाउस हुन पुग्छ। 3 अङ्क गएर बसेको छ भनेदेखि मिथुन भयो, मिथुनको स्वामी बुध भयो, राजकुमार। बुधलाई हामीले प्यारो ग्रह राजकुमार पनि मानेका छौँ। त्यो ग्रह गएर बस्यो, बुधको घर भयो। अब बुधसँग कुन कुरा गएर बसेको छ त, कुन ग्रह गएर बसेको छ, बुधसित मिल्ने ग्रह छ भनेदेखि त्यही अनुसारको फल प्राप्त हुन्छ भने अशुभ ग्रह गएर बसेको छ भनेदेखि फेरि बढी चाहिँ त्यो अशुभ ग्रहले प्रभाव पार्छ। शुभ ग्रह शुक्र गएर बसिदियो भनेदेखि त्यही अनुसारको फल प्राप्त हुन्छ, त्यही अनुसारको उसले कर्म गर्न लाग्छ र त्यही अनुसारको धर्म गर्न सुरु गर्छ। तर पाप ग्रह गएर बस्दियो भनेदेखि त्यही अनुसारको कर्म र धर्म गर्न सुरु गर्छ। उसको बानी पनि त्यहाँनिर गएर सेट हुन्छ, त्यही अनुसारको बोली त्यो व्यक्तिलाई आउन सुरु गर्छ। अब त्यस्तै गरी तेस्रो भाव भनेको पराक्रम, पराक्रमको भाव भयो। त्यो पराक्रमको भावमा चाहिँ गएर अब त्यही अनुसार 4को अङ्क बस्दियो भनेदेखि 4को अङ्क भनेको चाहिँ चन्द्रमा, 4को अङ्क भनेको कर्कट राशि भयो। कर्कट राशिको स्वामी भनेको चन्द्रमा भयो। जब त्यहाँ 4को अङ्क र बस्छ त्यसलाई कर्कट अथवा चन्द्रमाको हाउस अथवा कर्कट राशि त्यसको हाउस भनेर हामीले चिन्छौँ। र व्यक्ति कस्तो हुन्छ त? अलिकति टालटुले स्वभावको, निरन्तरता काम गर्न नसक्ने, टार्ने खालको व्यक्ति हुन जान्छ। अलिकति ढिला ढिला सुस्ती हुन्छ काममा। पराक्रमको भाव हो, तर त्यहाँ कुन ग्रह गएर बस्थ्यो, कस्तो खालको ग्रह गएर बसेको छ, त्यस अनुसारको व्यक्तिमा बानी, बेहोरा, कर्म भनेको छु नि मैले, त्यही अनुसारको चाहिँ व्यक्तिको काम हुन पुग्छ। अब व्यक्तिले कसरी म काम गर्छु त, म कसरी साहसी बन्ने भनेर उसले गर्दैन कि गर्छ कि भन्ने कुरा चाहिँ त्यो कोठाबाट थाहा हुन्छ। व्यक्ति पराक्रमी होला, साहसी होला, तर उसको त्यो भावमा गएर चाहिँ 4को अङ्क बस्यो भनेदेखि त्यो व्यक्ति अलिकति ढिला सुस्ती चाहिँ हुने हुन्छ। 4को अङ्क गएर बस्दा तर अर्को शुभ ग्रह गएर बसेको छ भनेदेखि अथवा मङ्गल गएर बसेको छ भनेदेखि चाहिँ उसको पराक्रम बढेर जान्छ। अझ 1को अङ्क छ, मङ्गलै गएर बसेको छ अथवा 8को अङ्क छ, मङ्गलै गएर बसेको छ भनेदेखि त्यो व्यक्ति साहसिलो हुने भयो। त्यसबाट आफूभन्दा मुनिका सन्तानहरू पनि हेर्ने गरिन्छ। त्यही ठाउँमा गएर चाहिँ केतु अथवा कुनै पनि ग्रह बस्दिए भनेदेखि सन्तानमा पनि अप्ठ्यारो पर्ने स्थिति आउँछ। व्यक्ति अनुसार ती ग्रहहरूको चाहिँ फरक फरक फलहरू दिने भएकोले गर्दाखेरि हामीले यी ग्रहहरूलाई चाहिँ र भावहरूलाई हेरेर मात्रै उसको नेचर पत्ता लगाउन सकिन्छ, बानी पत्ता लगाउन सकिन्छ, आनी बानी, कर्म, धन कमाउने, कतिको धन कमाउन सक्छ र कतिको साथीभाइसित मिल्न सक्छ, कतिको घर परिवारमा मिल्न सक्छ, घरमा बस्छ कि बस्दैन। अब चौथो भावबाट चाहिँ, चौथो कोठाबाट चाहिँ घरमा व्यक्ति कतिको बस्न सक्छ, आमासित कतिको मिल्न सक्छ, परिवारसित कतिको मिल्न सक्छ, कतिको धन सम्पत्ति कमाउन सक्छ, त्यो चौथो भावबाट पनि हेर्ने गरिन्छ। अब चौथो भावमा गएर चाहिँ कुन ग्रह गएर बसेको छ, कुन ग्रहले प्रभाव पारेको छ अथवा कुन अङ्क त जसरी पनि 12वटा कोठामा एउटा न एउटा अङ्क भइहालेको हुन्छ, त्यही अङ्क अनुसारको चाहिँ त्यो हाउस हुन जान्छ, त्यो घर हुन जान्छ, त्यो भाव हुन जान्छ। चौथो भावमा जुन अङ्क गएर बसेको छ, अब सूर्य गएर बस्थ्यो, सूर्य गएर बस्थ्यो भनेदेखि उसको माता, जो कोही व्यक्तिको माता पराक्रमी साहसी हुने भयो। अब त्यसमा कुन अङ्क गएर बस्तेको छ भन्दा पाँचौँ अङ्क सूर्य भयो। त्यस्तै अब कुन ग्रह चाहिँ गएर बसेको छ त्यसले चाहिँ प्रत्यक्ष फाइदा दिन्छ। प्रत्यक्ष फाइदा दिन बृहस्पति बसेको छ कि शुक्र गएर बसेको छ कि बुध गएर बसेको छ कि सिधै सूर्य पो गएर बसेको छ कि, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यो कुरा हेर्ने बित्तिकै त्यो व्यक्तिको सबै कुराहरू त्यो ग्रहबाट थाहा हुन्छ। त्यो व्यक्ति अब केतु पनि गएर बस्तेको छ भने घरमा बस्न मन पराउँदैन, छोडिदिन्छ, घर छोड्न मन पराउँछ, उसले घरबाट बाहिर गएर प्रगति गर्न मन पराउँछ। त्यो घर हो, माता घर भनेर हामीले चौथो भावलाई बुझ्नुपर्छ। अब त्यही भावमा चाहिँ गएर केतु बस्थ्यो भनेदेखि उसले घरमा गर्ने प्रगतिभन्दा म बाहिर जान्छु भनेर उसको मन चञ्चल गराइदिन्छ र उसले सायद त्यस्तो व्यक्ति घरमा भन्दा, आफ्नो देशमा भन्दा विदेशमा गएर प्रगति गर्ने चाहना हुन्छ। भाव अनुसारको व्यक्तिको स्वभाव भनिगएँ नि मैले, फरक फरक हुन्छ, कर्मै फरक हुन्छ, धर्मै फरक भयो, नेचरै फरक भयो, स्वभावै फरक भयो, यसरी सबै कुराहरू चाहिँ भावले दिएको हुन्छ।
जुन भावमा जुन ग्रह गएर बसेको छ, जुन अङ्क गएर बसेको छ, त्यही अनुसारको त्यो व्यक्तिले फल प्राप्त गर्दछ। त्यसै गरी पाँचौँ भावमा गएर चाहिँ कुन ग्रह गएर बस्यो त? विद्याको भाव, सन्तानको भाव हो पाँचौँ भाव भनेको। पाँचौँ भावमा कुन अङ्क गएर बसेको छ? 4को अङ्क गएर बस्यो र त्यही ठाउँमा बृहस्पति गएर बस्थ्यो भनेदेखि बृहस्पति उच्च भयो। कर्कट राशिमा चाहिँ बृहस्पति उच्च हुन्छ। कर्कटको घरमा गएर बृहस्पति बस्थ्यो, त्यो ठाउँमा उच्च भयो। उसलाई पढ्न मन लागेको विषयहरू छन् भनेदेखि पढ्न छोडे तापनि उसले हातमा किताब, कापी, कलम बोकिराखेको हुन्छ। केही न केही तरिकाबाट उसले ज्ञान लिएरै छाड्छ। विद्याको भाव, सन्तानको भावमा त्यसरी ग्रहको प्रभाव व्यक्तिलाई परेको हुन्छ। पढ्न छोडोस्, कलेज जान छोडोस्, स्कुल जान छोडोस्, तर उसले घरमै बसेर भए पनि सबैतिरबाट, चारैतिरबाट आफूलाई इच्छा लागेका विषयहरू सङ्कलन गरेर पढेरै छाड्छ, उसको इच्छा पुरा गरेरै छाड्छ। बृहस्पतिले त्यहाँनिर उच्च हुन्छ, 4 अङ्क बसेको छ र बृहस्पति पनि साथमा छ भनेदेखि चन्द्रमा भयो, चन्द्रमाको घरमा बृहस्पति जाँदाखेरि उच्च हुन्छ र उसले आफूलाई इच्छा लागेको विषय चाहिँ अवश्य पनि घरैमा बसेर होस्, कलेजमा नजाओस् अथवा स्कुलमा नजाओस्, उसलाई इच्छा लागेको छ भनेदेखि त्यो ठाउँमा बृहस्पति बसेको छ भनेदेखि अवश्य पनि कापी, कलम, किताब फिजाएर उसले पढेरै छाड्छ। घरमा भए पनि औपचारिक शिक्षा लिन नसके पनि अनौपचारिक शिक्षाबाट पनि उसले पुरा गरेरै छाड्छ। यसरी व्यक्तिमा नेचर फरक भयो, स्वभाव फरक भयो, आनीबानी फरक भयो, मैले पढ्न छोडिसकेँ, अब म पढ्दिनँ भनेर व्यक्तिले भनेका हुन्छन्। कतिपयले मलाई आनन्द भयो, बिन्दास छु भन्छ, तर मान्छे बिन्दास हुँदैन, कसैलाई पढिराख्न मन लाग्छ। कतिले किताब लेखिरहेका छन्, कतिले पढिरहेका छन्, नयाँ नयाँ तरिकाले सिकिरहेका छन्। यो कुरा कहाँबाट हुन्छ भन्दाखेरि बृहस्पतिबाट हुन्छ। घर, हाउस, त्यसरी व्यक्तिको स्वभाव, बानी बेहोरा, आनी बानी, कर्म, धर्म, खानेकुरा, लगाउने लुगा, यस्ता कुराहरू चाहिँ सबै कुराहरू ग्रह अनुसारको फरक फरक हुन्छ। बृहस्पतिबाट विद्या, कर्म, यस्तो कुराहरू हेर्ने गरिन्छ र यी कुराहरू चाहिँ हामीले जान्दाखेरि सहज हुन्छ। अब यस्तै कुराहरू म फेरि पनि लिएर आउने नै छु। अर्कोचोटि कुनै पनि व्यक्तिले आफ्नो शरीरमा धन हुँदाहुँदै पनि कपडाहरू, लग्जरियस सामानहरू युज गर्न सकेको हुँदैन। किन हुँदैन त? उसका ग्रहहरू कहाँ गएर बसेका छन्, त्यही अनुसारको उसले गर्छ। यो कुराहरू चाहिँ म अर्को एपिसोडमा लिएर आउने नै छु। आजको लागि यति नै। हस्त, नमस्ते।